ॐ या श्रीः स्वयं सुकृतिनां भवनेष्वलक्ष्मीः पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वम्। भगवती जगज्जननी जगद्दुर्गा माताको कृपा एवं मेरा आचार्यका श्रीचरणमा मंगलाशासन गर्दै सम्पूर्ण दर्शकवृन्द हजुरहरू सबैका माझमा म शारदीय नवरात्रको विषयमा केही चर्चा लिएर आएको छु। नवरात्र कति छन्? वर्षमा नवरात्र 4 पल्ट आउँदछन्। दुईटा नवरात्र गुप्ती आउँदछन् भने दुईटा नवरात्र हामी सबैले जान्ने गर्दछौँ। सबैका घर घरमा वैदिक मन्त्रद्वारा भगवतीको सेवा आराधना गर्ने गर्दछौँ। जस्तै चार प्रकारका नवरात्रमा दुई नवरात्र गुप्त नवरात्र हुनुहुन्छ भने दुई नवरात्र जो चैत्र महिनाको शुक्ल पक्ष प्रतिपदाबाट प्रारम्भ भएर रामनवमीका दिनसम्म सुचारू रूपमा सञ्चालन हुने नवरात्र, जुन नवरात्रलाई रामनवमी नवरात्र पनि भनिन्छ भने विशेष गरेर वासन्तिक नवरात्रको नाममा जानिदछ। यसरी अर्को नवरात्र जो तपाईँ र हामी अहिले मनाउन गइरहेका छौँ, जो आश्विन शुक्ल प्रतिपदाबाट प्रारम्भ हुन्छ र विजयदशमीका दिन समापन हुनेवाला जो नवरात्र हो, यो शारदीय नवरात्र तपाईँ र हामी मनाउने गर्दछौँ। यो आश्विन शुक्ल प्रतिपदाबाट प्रारम्भ हुँदछ र यस नवरात्रमा सारा सनातनीले घर घरमा भगवतीको मूर्ति, फोटा, विग्रहद्वारा सेवा अर्चना पूजन गरेर भगवतीको आरती उतारेर दिव्य आराधना गर्ने गरिन्छ। घटस्थापनाबाट प्रारम्भ हुन्छ। घटस्थापना जमरा आदि राखेर हामीहरूले भगवतीलाई आह्वान गर्दछौँ। भगवतीलाई 9 दिनसम्म नवै रूपले पूजन गर्दछौँ। प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यसरी हामीहरूले नववै रूपमा भगवतीको सेवा गर्ने गर्दछौँ र बीचमा हामीहरूले पर्वहरू विशेष मनाउने गर्दछौँ। जस्तै कुमारी पूजा, हामीहरूले नवरात्रभित्र नवकन्या 108 कन्याको पूजन गर्ने गर्दछौँ। महाकालीको, महासरस्वतीको, महालक्ष्मीको आराधना गर्ने गर्दछौँ र हामी सबैले सङ्कल्प गरेर हर मानवमा सुख शान्ति समृद्धि र आफ्ना कामना परक सप्तशतीको पाठ गराउने गर्दछौँ। भक्त सज्जन, सप्तशतीको पाठमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। शुद्ध उच्चारण, उच्चारण स्पष्ट सुनिने गरी उच्चारण गरेको हुनुपर्दछ। सप्तशतीको जुन पुस्तकमा भनिएको छ, उच्च आवाजमा स्पष्ट प्रकारले पाठ गर्नु पर्दछ। दर्शकवृन्द, यहाँ भगवतीको पाठको विषयमा जो सम्पुटिक पाठ हुन्छ, हामी कतिजना पुटिक भन्छौँ, पुटिक भन्ने शब्द हो तर सम शब्द नजोडिन्जेलसम्म त्यो पुटिकको पाठ हुँदैन, सम्पुटिक पाठ हुन्छ या त सादा। र पाठ पनि उच्च स्वरले अनि स्पष्ट स्वरले हामीहरूले पढ्नु पर्दछ। त्यसै कारणले जति सक्दो शुद्ध पाठ गर्नुपर्दछ। यस्तो प्रकारको वर्णन गर्नुहुन्छ। भक्तिपूर्वक कति भक्तहरूले अनुष्ठान गर्नुहुन्छ भने एक छाक अन्न ग्रहण आदि विधानहरू बताइएको छ। अनि अन्तिममा दशमीको दिन भगवतीको प्रसाद ग्रहण गरेर रातो अक्षता, पहेँलो जमरा, सेतो अक्षता लगाएर हामीहरूले सुसज्जित भएर भगवतीको आशीर्वाद ग्रहण गर्दछौँ। दुर्गा माताको विशेष आउनु र जानुमा पनि बडा महत्त्व रहेको छ र साथै वाहनका विषयमा पनि केही चर्चा गर्नेछौँ। शारदीय नवरात्र नै एक यस्तो नवरात्र, यस्तो महापर्व हो जो धेरै महत्त्व रूप लिएर आएको हुन्छ। शारदीय नवरात्र हर क्षेत्रमा शक्तिको सञ्चार बनेर आएको हुन्छ। यहाँ दुर्गा आमाको आउनु अनि जानु दुवै नै प्रकृतिमाथि कुनै न कुनै महत्त्वपूर्ण सन्देश बोकेर आएको हुन्छ। जस्तै देवी भागवतमा वर्णन गर्नुहुन्छ, शशि सूर्य गजारूढा शनि भौमे तुरङ्गमे गुरौ शुक्रे च डोलायाम बुधे नौका प्रकीर्तिता। यो आगमनको विषय हो, कुन बार कुन रूपमा आउनुहुन्छ भन्ने विषय छ। आइतबार र सोमबार हात्तीमा आउनुहुन्छ, मङ्गलबार र शनिबार घोडामा आउनुहुन्छ, बिहिबार र शुक्रबार डोलीमा आउनुहुन्छ भने बुधबार नौकामा आउनुहुन्छ। भने आउने वाहनको साथमा आउने बारसँग सम्बन्धित बडा महत्त्व छ। त्यसै कारणले भक्त सज्जन, अब भगवती कुन बार केमा आउँदाखेरि के फल हुन्छ भन्ने विषयमा पनि यहाँ बोध गराउनुहुन्छ। भन्नुहुन्छ, गजे सहजलदा देवी क्षत्रभङ्ग तुरङ्गमे नौकायाम कार्य सिद्धि स्यात् डोलायो मरणम ध्रुवम। यसरी वर्णन गर्नुहुन्छ देवी भागवतमा। भन्नुहुन्छ हात्तीमा जब आउनुहुन्छ भने धेरै पानीको वर्षा लिएर आउनुहुन्छ, असह्य पानी डुबाउ आदि इत्यादि, जहाँ धान खेती कृषिको लागि बडा आनन्दमय हुन्छ है, कृषिहरूलाई धेरै संरक्षण मिल्दछ। र यस्तै गरेर घोडामा आउनुहुन्छ भने जब धेरै युद्धहरू हुँदछन्, देश विदेशमा युद्धहरू छिट्दछन्, कर्म आफूपट्टि नै आफ्नै कर्मद्वारा कसरी ल्याउन सकिन्छ, जय र विजय आफ्नै कर्मको फल हो। र नौकामा जब भगवती आउनुहुन्छ भने सिद्धि प्राप्त हुन्छ। आफूले कुनै पनि कार्यहरू प्रारम्भ गरेका छौँ भने त्यहाँनिर आफ्नो कर्म कस्तो प्रकारले गरेको छौँ त्यो आधारमा त्यस्तै फल सिद्ध हुन्छ। र डोलीमा जो आउनुहुन्छ भने यो डोलीमा आउँदाखेरि चाहिँ हाम्रो जीवमा धेरै प्रकारको आपदाहरू आइलाग्छन् र धेरै मृत्युहरू देखा पर्दछन्। यसरी आउनु र भगवतीको वाहनको विषय वर्णन गर्नुहुन्छ। र जानमा पनि भगवतीको जुन गमन हुन्छ, गमनमा पनि बताउनुहुन्छ। भैँसीमा अगर जानुहुन्छ भने रोग शोकहरू धेरै आपदाहरू आइलाग्छन्। र यस्तै गरेर पैदल जब जानुहुन्छ भने पैदलमा पनि आर्थिक सङ्कटहरू देशमा छाउँदछन्। हात्तीमा अगर जानुहुन्छ भने पनि धेरै जलको वर्षाको प्रभाव पर्दछ। कि मनुष्यलाई वाहन बनाएर जानुहुन्छ भनेदेखि सुख, शौर्य अनि सौभाग्य आदि प्राप्त हुँदछ भनेर वर्णन गर्नुहुन्छ। यसरी आउनु र जानुको पनि विशेष महत्त्व छ। भने यसपालि शारदा नवरात्र कहिलेबाट प्रारम्भ भइरहेको छ त भन्दा भन्नुहुन्छ आश्विन शुक्ल प्रतिपदा सोमबार 6 गतेबाट। यस्तै गरेर तदनुसार सेप्टेम्बर 22 तारिक 2025बाट प्रारम्भ भइरहेको छ। पञ्चाङ्गको आधारमा एक वर्षमा 4 पल्ट नवरात्र आउँछन्। 2 नवरात्र गुप्त नवरात्र जो तन्त्र विद्यालाई प्राथमिकता दिएको छ। हामी त्यता नगएर वासन्तिक नवरात्र र शारदीय नवरात्रलाई विशेष मध्यनजर गर्दै यसपालिको शारदीय नवरात्रमा हामीले हत्या, हिंसा, बलिदानको बहाना नगरिकन भगवतीलाई केवल फूल, अक्षत, चन्दन, धूप, सुगन्ध, इत्तर आदिले वस्त्र, फल, फूल, मिष्टान्न, मिठा मिठा पदार्थहरूद्वारा, खीर, हलुई, पुरीद्वारा भगवतीको आराधना गरेर भगवतीबाट आशीर्वाद प्राप्त गर्ने एउटा हामीहरूले ठुलो जमर्को लिनुपर्दछ। हत्या हिंसा गरेमा हामीहरूलाई नै नराम्रो अवस्था आइलाग्छ। भागवतको कथामा हामीहरूले श्रवण गर्न पाउँछौँ जो भरतोपाख्यानमा। त्यसै कारणले भक्त सज्जन, हजुरहरू सबैलाई थाहा भएकै कुरो हो, भगवतीलाई बलि दिन जाँदाखेरि भगवती क्रुद्ध भएर बलि गर्न चेष्टा गर्नुभयो, उहाँकै बलि गराइदिनु भयो।
त्यसै कारणले हामीले कहिले बलिको प्रथा गर्नु हुँदैन, कुप्रथा हुनेहरू। यो प्रथा केवल तन्त्र विद्यामा हुन सक्छ, तन्त्र विद्यामा यी आधारित कुराहरू हुन्, हामीहरूले वैदिकमा गर्नु कहिले पनि हुँदैन। र यसपालि घटस्थापना आश्विन 6 गते सोमबार प्रतिपदा तिथिबाट हामीले घटस्थापना गरेर जमरा राखेर हामीले प्रारम्भ गर्नेछौँ सेप्टेम्बर 22 तारिकदेखि 2025। अब बीचको प्रोग्राम कस्ता कस्ता हुन्छन् त भन्नुहुन्छ भने जो हाम्रो कन्या पूजा पनि हामीहरूले गरिन्छ। अनि बिल्वपत्र निमन्त्रण 12 गते, फुलपाती 13 गते, जो महासरस्वतीको आराधना नवपत्रिका प्रवेश मण्डपमा यो 13 गते रहेको छ 29 तारिक। कालरात्रि पूजा, महाअष्टमी व्रत 14 गते 30 तारिक सेप्टेम्बर भने महानवमी व्रत पूजा, शस्त्र अस्त्र भगवतीको पूजा यो 15 गते 1 अक्टोबर 2025 मा रहेको छ भने विजय दशमी टीका जो सम्पूर्ण हामीले 9 दिनसम्म व्रत उपवास रहेर शुद्ध आहार विहार गरेर भगवतीको चिन्तन गरेर भगवतीको पूजन गरेर जो जमरा हामीले उगाएका छौँ त्यही जमरा हामीहरूले आफ्ना माननीय पूजनीय वन्दनीयका बुजुर्गहरूको आशीर्वाद प्राप्त गरेर हामीहरूको कल्याण अगाडिका हाम्रा जति पनि समय सुखमय आनन्दमय बितुन् भन्ने कामना गरेर हामीहरूले यसरी आशीर्वाद प्राप्त गर्ने दिन विजयदशमी टीका। विजयदशमी टीका चाहिँ 16 गते 2 अक्टोबर 2025 का दिन परेको छ। यसरी हजुरहरू सबैलाई यो नवरात्र, शारदीय नवरात्रका केही विषयहरू प्रस्तुत गरेको छु। हजुरहरू सबैले यो सम्पूर्ण विषय सबैमा सेयर गरिदिनुहुनेछ र मेरो राम भारद्वाज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र हजुरहरूलाई केही प्रश्न गर्नु मन लागे प्रश्न पनि गर्न सक्नुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।